बेहुला बेहुली चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरूको चाहिँ बेहुला उहाँ, बेहुली उहाँ।
बेहुली चाहिँ यहाँ अरे क्या।
अनि यहाँ फेरि जन्तीहरू पनि हुनुहुन्छ,
लोकन्ते चाहिँ कडा लोकन्ते चाहिँ भाइ।
लोकन्तीहरू हुनुहुन्छ होइन।
अनि अब
हजुरको शुभ नाम?
मेरो लालबहादुर गुरुङ। म
मेरो मिला गुरुङ।
हजुरको?
मिला गुरुङ।
नभन्ने ल।
होला।
मेरो नानीहरूको यो मनमा एकदम हामीलाई हामीप्रतिको माया हो क्या यो भनेको। Thank you so much छोरी। म फ्रेम गरेर राख्छु, म यसलाई चाहिँ एकदम फ्रेम गरेर राख्छु टक्क।
यसलाई चाहिँ अब के गरेर राख्नुहुन्छ?
Thank you, धन्यवाद। मेरो छोरी ईशालाई, हाम्रो छोरी भनौँ न अब, मेरो भन्दा पनि होइन, हाम्रो छोरी ईशालाई चाहिँ धेरै धेरै धन्यवाद।
के भन्छन् हौ केटीहरू?
कसलाई हाँसो आयो?
आज मेरो साथी सबिना चिन्थ्यौ?
हजुरको?
निर्मला गुरुङ।
हजुरको?
एकदम राम्रो।
होइन, नाम भनेको नाम। तपाईँको नाम एकदम राम्रो, तपाईँको नाम एकदम राम्रो हो। सानो हुँदा मैले केही बुझिनँ, तर आज ठुलो हुँदै जाँदा हजुरहरूले आफूलाई भुलेर हाम्रो भविष्य बनाउनु भएको हरेक त्याग, हरेक दुःख र हरेक आँसुको अर्थ बुझ्न थालेकी छु। सायद म अरूका छोराछोरी जस्तै जापान, कोरिया, अस्ट्रेलिया वा अमेरिका पुग्न सकिनँ, तर म जहाँ भए पनि, चाहे खाडीको तातो घाममै किन नहोस्, मेरो हरेक पसिना, हरेक सङ्घर्ष र हरेक मेहनतको एउटै कारण हजुरहरू हुनुहुन्छ। म टाढा छु, तर मेरो मनको हरेक धड्कन सधैँ हजुरहरूकै साथमा छ।
कहिले पनि दुःख पऱ्यो भनेर नआत्तिनु। विदेशमा छौ, अर्काको ठाउँमा छौ, आफ्नो केयर गर। अब हाम्रो माया ममता तिमीहरूलाई सधैँभरि हुनेछ, त्यही हो होइन। हामीले पनि आमा बाबा भएर कतिपय कुराहरू जानेनौँ होला। हामीहरूभन्दा तिमीहरू अलिक सक्षम छौ हरेक कुराहरूमा। अब सानैदेखि विदेश लाग्यौ, कमाउन लाग्यौ, पैसाको मात्र मुख नहेर आफ्नो पनि केयर गर।
म लु खाएँ है त। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको च्यानल भन्नु होला, म सब्सक्राइब पनि गरिदिन्छु, लाइक पनि गरिदिन्छु, कमेन्ट पनि गरिदिन्छु, सेयर पनि गरिदिन्छु।
एभ्रिवान, सेवा नमस्ते, welcome छ हजुरहरूलाई हाम्रो कनेक्टिङ हार्टको युट्युब च्यानलमा। र फेरि पनि आज हामी सरप्राइज गर्नको लागि आएको छौँ। यो चाहिँ रहेको छ इटरी भेटघाट चोकमा होइन। अनि आज चाहिँ स्पेसल्ली नचिनेको मान्छे भन्दा पनि एकदम चिनेकै होइन, मेरो कलेजको साथी, उसको मम्मी बाबाको 30th marriage anniversary रहेको छ। अनि उहाँहरूलाई सरप्राइज दिन डाइरेक्ट घरमै जाँदैछु होइन। कलसल पनि केही गरेको छैन। अनि लेट्स हेरौँ उहाँहरूको रियाक्सन कस्तो हुन्छ। अर्को पनि हामीसँग फ्लावर बुके छ, केक छ। अनि अब उहाँहरूले चिन्नुहुन्छ नि त, सो यहाँ मास्क लाउनु पर्ने हुन्छ साथीहरू। अब कसरी झुक्याउने होला भन्ने थाहा छैन, चिन्नुहुन्छ कि चिन्नुहुन्न, तर म पहिलाको भन्दा नि अझै धेरै मोटी चाहिँ भएको छु। अब सोसियल मिडियामा चाहिँ देखिराख्नु भयो भने चिन्नुहुन्छ कि के छ है, चिन्ने कि चिनेन हौ भ्यान्टै होइन। त बाई, एकछिनमा भेटौँ ल। हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ घरमा।
ठुलो स्वरले बोलाउन हौ।
हामी चाहिँ आइसकेको छौँ। अब के हुन्छ?
हजुर।
मम्मी हुनुहुन्न?
म हुनुहुन्छ माथि।
के हुन्छ?
माथि हुनुहुन्छ।
बाबा हुनुहुन्छ कि हुन्छ?
बाबा हुनुहुन्छ।
गाडीको माथि जाँदा हुन्छ? तपाईँ चाहिँ यहाँ आउनु न, उहाँसँग सल्लाह डिस्कस गरौँ न। तपाईँ आफ्नै भाइ हो?
हजुर।
दुईजना भाइ थियो नि?
अँ।
तपाईँ हो कुन?
म जेठो, अरू कान्छो।
ला भाइ त यत्रो भइसक्यो, चिनेको म इटालीको साथी हौ, स्कुल क्याम्पससँगै पढेको। चिन्नुभयो सबिना?
ए तपाईँ हो, म माथि।
भाइ यत्रो भइसकेको छ। हामी चाहिँ म चाहिँ भ्लग गर्छु कि अनि भिडियोहरू बनाएको। अनि दिदीले चाहिँ कि सरप्राइज गर्नु भएको छ मम्मी र बाबाको एनिभर्सरीको लागि। अनि सरप्राइज गर्नुपर्ने छ, कसो गर्नु? डाइरेक्ट माथि गएर दिँदा हुन्छ?
हजुर, दिँदा हुन्छ ल।
यहाँ बोलाएर एकैचोटि गरौँ कि कसो गरौँ? अहिले एकैछिन पसलमा झर्नु छ जाउँ अहिले।
झन् बोलायो भने झन्।
मतलब बोलाएन भने चाहिँ झर्नु
अँ, झन्।
आफूले नै हेर्ने हो अहिले चाहिँ।
हजुर।
त्यसो भए यहाँ बोलाऊँ।
तर यहाँ त त्यो गाडीको आवाजहरूले राम्रो साउन्डहरू आउँदैन है।
मम्मी बाबा माथि हुन्छ।
बाबा त तल हुन्छ।
कहाँ हुन्छ?
ए बाबा त्यहाँ अगाडि।
अगाडिको हो।
हजुर।
बाबा त्यहाँ हुँदो रहेछ कि। कसो गर्ने हौ?
नमस्ते सबिना,
सन्चो हुनुहुन्छ?
आम्मामा, मेरो त मन तारा त यार, म त सन्चै छु।
सन्चो
तिमी त के आएको अरे त नि?
को भेटा?
आउन नि।
घर नचिनेर अस्तिदेखि आउनु खोजेको,
ए घर त यस्तो यस्तो बनाएको छ अनि।
अनि के के बनाएको रहेछ, अनि त्यही भएर के म भ्लग बनाउँछु, त्यही भएर ईशालाई पठाउनको लागि र।
आउन। ए भ्लग, हाई।
हेलो ईशा, हामी मम्मीसँग भेट्यौँ, ऊ चाहिँ भाइ है।
अघि भन्दै थियो क्या मलाई नानीले।
हो।
अँ होइन, मेरो साथी मात्र भन्नु होइन उसले। अनि मैले गेस चाहिँ गरेँ सबिना हो कि भन्ने चाहिँ लाग्यो, अनि सरप्राइज हो भन्दै जिस्काइदिएँ, अनि त्यही भयो क्या।
को साथी? कोही बाबा चाहिँ
बाबा त ऊ कुखुराको चारो बोकेर डिलमुनि कुदिसक्यो।
हो, बोलाउनु मिल्दैन? बोलाउनु न।
ए मान्दैन मान्दैन अङ्कल त। अँ लु यता जाउँ पछाडि किचनतिर आउन,
ल ल हुन्छ, एकैछिन यहाँ बस्नु न, एकैछिन बाबालाई बोलाउनु न एकैछिन।
बसौँ न त, नत्र भने लु बस।
बसाउँदै हुनुहुन्छ? यो के को पसल हौ?
सन्चै छ प्यारी। यो हार्डवेयर, यसलाई के भन्छ, सानो हार्डवेयर पसल हो।
हजुर, अनि अस्ति नै आउँदाखेरि हामी उतैबाट आएको थियौँ, तपाईँले यहाँ आफन्तहरू हुनुहुन्छ नि, अनि आउँदाखेरि पस्नु पऱ्यो भनेको घर हेर्दै हेर्दै गएको कि चिन्दै चिनिनँ कुन हो कुन, अनि त्यो माथि बाटो पनि बनेर के नि।
अँ अनि यो कति परिवर्तन भइसकेको छ नि त। यो बाटो पनि बन्यो, अनि घर पनि ऊ पछाडि छ, अब यो अगाडि निकाल्यो नि त, त्यो भएर पनि हो क्या।
तपाईँ पनि मोटाउनु भएछ हो?
बेसरी मोटा छ म त झन् कति कति।
मोटाउनु चाहिँ ईशा चाहिँ घटिसकेको छ।
ऊ त डाइटिङ गरेर होला हौ। अँ
बाबा आउनुहुन्छ अरे? म त भाइलाई त के को लाइक को काम गर्ने मान्छे होला भनेर सोचेको थिएँ, अनि सानै छ सोचिरहेको थिएँ नि त।
ए यत्रो भइसक्यो दिदीले कस्तो मोटाएछ, त्यसलाई त अलिक घट्नु भन्नु है मम्मी भन्दै। बस न त नि बस, म यहाँ कुर्सी ल्याउँछु क्या।
हुन्छ हुन्छ, बाबा आउनुहुन्छ अरे भाइ?
बाबामा काम गरेको छु गरेको गर्छ
यहाँ आउनु न, यहाँ गफ गर्न हौ।
अन्त यहाँ कुर्सी ल्याउँछु क्या, कुर्सी।
ल ल ल, बसौँ न यहाँ,
म त जोकतिर पनि झर्नु पर्ने थियो क्या, अनि फोन पनि हेर्दैछु बेला बेलामा।
बस्नु राखेको छ। बाबा आउनुहुन्छ, यहीँ छ त।
नानी अर्को कुर्सी ल्याउन जाउँ त छोरो।
आऊ भाइ आऊ, अब तिम्रो पनि रोल त्यहाँ आज चाहिएको छ। ल त अब ऊ त भित्र उयो अघि गरेको प्लान ल, टक्क दुईजना भएर दिनु, म यताबाट स्प्रे गरिदिन्छु ल। त्यहाँ बस्छु भनेर। अहिले चाहिँ त्यो मात्रै गर्नु नि, अहिले फेरि लिनु आउनुपर्छ।
ए के अरू?
केक चाहिँ एकछिनमा लिनु आउने, अहिले चाहिँ यो मात्रै होइन, केक र त्यो चाहिँ एकछिनमा लिने, अहिले चाहिँ बुके मात्रै।
हुन्छ। अहिले बुके मात्रै हो।
अँ अँ के हो भाइको नाम?
मेरो सिसम गुरुङ।
अँ सिसम गुरुङ। के गुरुङ?
लामिछाने।
लामिछाने गुरुङ हो।
हजुर।
लुकाएर लानु नि हौ, के देखा लभ गरेको छैनौ?
छैन नि बिहानै।
ए त्यही भएर नथाहा भएको। जाउँ भित्र हिँड्नु न।
ए।
हुन्छ हुन्छ, हिँड्नु न हिँड्नु न।
बत्ती बाल न, बत्ती लाग्छ
फर्स्ट टाइम है, राम्रै मालमा नि बाबालाई दिनु।
तपाईँहरूकै लागि हो त होइन होला।
30 वर्ष पछाडि थाहा भयो एनिभर्सरी भनेर मम्मी भनेर भन्दा।
ल ह्याप्पी एनिभर्सरी है।
Happy anniversary.
Thank you नानी, thank you so much नानीहरूलाई, छोरीहरूलाई, छोरीलाई पनि, तिमीहरूलाई पनि।
गीताको तर्फबाट। ल ल, आधी राखिदिनु।
Thank you, thank you, thank you so much.
30 वर्ष भइसक्यो,
अँ 30 वर्ष भइसक्यो त, आइसक्यो हो बिहा भएको त।
एक्सपेक्ट गर्नुभएको थियो?
अँ कहिले गरेको थिइनँ हौ, बाबालाई थाहा त हुँदैन होला हुन भने, नत्र भनेदेखि 25 वर्षको कसले हाल्यो?
थाहा थियो होला नि बाबालाई।
थाहा थिएन होला हौ।
थाहा थियो बाबा?
मलाई त भन्नुपर्छ,
उसलाई त भन्नै पर्छ।
आज तपाईँहरूको एनिभर्सरी अरे, 30औँ के अरे वैवाहिक वर्षगाँठको होइन, अनि ईशाको तर्फबाट। अनि के छ अर्को भाइ, के थियो?
Thank you नानी।
लिने होइन, बस्नु ल, अब भाइले लिएर आउँछ,
लिएर आउनु।
बस्नु।
बस्नु अब यति बस्नु न यहाँ।
कहाँ?
टेन्टरानहरू। अनि फर्स्ट टाइम ल्याऊ नानी बाबुहरूलाई पनि बिचरा भन्दै थियो उसले पनि, मम्मी पहिलोचोटि थाहा भएको हो भनेर। हामी भाइको मात्रै मनाउँथ्यौँ न, भाइहरूको बर्थडे मात्रै मनाउँथ्यौँ। अनि अस्ति चाहिँ मैले भनेको थिएँ क्या, भाइहरूको बर्थडे बस्नु बाबु। अनि 24 गते हाम्रो एनिभर्सरी, 25 गते बाबालाई यसपालि त मैले भनेर जिस्काइदिएको थिएँ। अनि हे भगवान्, खोला ल्याऊ त लीला आन्टीहरूलाई खोला।
राख्नु।
सब तास खेल्नु।
तास खेल्नै छ हौ, तिनीहरूलाई त तास खेल्नै छ।
एकछिन तास उठाउनु नि त, के भयो त अनि, सधैँ सधैँ यस्तो टाइम आउँदैन, लिएर आउनु न।
यहाँ आउनुभएको छ साथीहरू भनेर
त्यही त नि, यो टाइम सधैँभरि आउँदैन। लिनु।
यहाँ बुढाको अचार, ल यहाँ पनि बुढाको अचार खानु हुँदो रहेछ है।
यहाँ हेर्नु न छोरीले।
त्यो हटाउ त,
भगवान्, मेरो फेरि आज व्रत हो नि।
ए हो, बेहुला बेहुली, यो चाहिँ बेहुला बेहुलीको कुर्सी हामीले बनाइदिएको।
यो चाहिँ बेहुला बेहुलीको खुसी।
ए यो नाम चाहिँ उहाँको झ्याउ त्यस्तो न।
भिडियो यहाँ छ,
यहाँ आउनु।
आउनु न आन्टीको साथीहरू,
त्यही त के साह्रो हौ।
आन्टी खुसी।
म ऐना घरिघरि हेर्छु, उनीहरू हेर्छ, उनीहरूको धुप्काएपछि त्यो पनि हेर्छ। ल आउनु है, ह्याप्पी एनिभर्सरी भन्दै आऊ। तिमीहरूलाई सिकाउनु पर्ने मैले। Happy anniversary.
Happy anniversary. बाबा र मम्मी बस्नु न।
सबैले बाबा आऊ।
Happy anniversary.
happy anniversary दाजु र भाउजूलाई, Happy anniversary दाजु र भाउजूलाई धेरै धेरै। अझ हाम्रो दाइ र भाउजूको चाहिँ नि शिव र
बस्नु न।
बस्नु अरे फेरि।
पार्वतीको जोडी अझ 50 वर्षमा चाहिँ नि यस्तै यङ भएर होइन बसिरहनु।
झ्याउ लाग्छ म। 30 वर्षको।
30 एनिभर्सरी।
बस्नु न।
मनाइनौँ नि फर्स्ट टाइम, नानीहरूलाई त फर्स्ट टाइम थाहा भएर छोरीले सरप्राइज दिएको क्या। उता कुर्सीहरू झिक्नु न हौ,
अब छोराछोरीले मनाइदिन्छ क्या अब।
के आउँदैछ अहिले त सबै
अँ नानीहरूले मनाइदिँदो रहेछ हौ।
तपाईँको के भन्यो, सबै त उसबाट के ज्वेलरीबाट।
भिडियो खिच्नुहुन्छ क्या मम्मी त।
अब
आइज मेरो भोलै, इधर आइज त, इधर।
उसले त फेरि अब
यहाँ आइज। ईशा दिदीले, ईशाले पनि दिदीले हेर्छ यहाँ भिडियो।
हुन्छ हुन्छ।
हिजो पनि फोटो खिच्दै गरेँ, जुरुक जुरुक उठेर उहाँ उयो भएको बस्नु न भएको जति पनि खिचिदिएको थियो।
यसो पारेर
यता पछाडि बस्नु भएको हुन्छ नि सबजना।
एउटा
यस्तो गर्नु न हौ, बोक्नु नि के छ।
एउटा ल्याउँदा
ठिक छ कि
भाइ आउँदैन?
यस्तो खतरा
आन्टी भाइ आउँदैन? एकैछिन आउँदा त हुन्छ होला नि।
बिचरा त्यो दोकानमा छ त अनि।
एकैछिन आउँदा त हुन्छ होला, यो केक काट्नु
आउँछ भाइ।
दोकानको चाबी लाएर भन्नु नि।
पर्दैन केही छैन, चाबी उसमा छँदैछ कि।
एकैछिन न। यहाँ
ओ ठुले भाइ, ओ ठुले
happy 30th anniversary mummy and बाबा लेखेको छ है केकमा चाहिँ
अँ हौ,
है।
ऊ पनि दुबईमा थियो, अस्ति आएको रहेछ क्या।
बामे नसर्नु, खुरुखुरु उठेर आउनु। यहाँ पर्खिन सवाल छैन। यहाँ
यहाँ आइज न एनिभर्सरी मनाउन।
आउनुहोस् न।
नयाँ बेहुला बेहुली
अनुहार बत्ती छैन, म त धुप पो पूजाको उयो पो काट्दै बसिरहेको थिएँ।
आज चाहिँ हामी तलतलै आएको छौँ।
भेटघाट चोक।
ए भेटघाट चोक होइन,
ए चाँदनी चोक।
अस्ति हामी त्यहाँ उहाँ गरेका थियौँ, याक्थुङ चोकमा गरेका थियौँ होइन।
बस्न यता।
अनि आज चाहिँ खास सरप्राइज भन्दाखेरि पनि
सेलिब्रेसनै भयो।
सेलिब्रेसन टाइपको भयो होइन। अनि आज चाहिँ हामी 30औँ वर्षगाँठ है, बेहुला बेहुली चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरूको चाहिँ ह्याप्पी 30th
ग्यास बनाउनु
बेहुला।
म्यारेज एनिभर्सरी, बेहुला उहाँ बेहुली उहाँ।
बेहुली चाहिँ यहाँ अरे क्या।
अनि यहाँ फेरि जन्तीहरू पनि हुनुहुन्छ,
लोकन्ते चाहिँ कडा लोकन्ते चाहिँ भाइ।
बेहुला लोकन्ते
लोकन्तीहरू हुनुहुन्छ होइन।
उहाँहरू पनि विशाल बस्नुभयो हुन्छ होला नि।
यता, बेहुली यता।
कि वरिपरि देखिनु भएको छ राकेश सर?
घुमाइदिन्छ।
अनि त्यसपछि
केही हुँदैन हौ भ्लगमा, के त नानीहरूको भ्लगमा,
भ्लग चाहिँ के हो भरे हेर्नु पर्ला।
यता नजिक नजिक बस्नु न, सबै अटिन्छ नि, यता पछाडि बस्नु।
ऊ सपिला आएको छ। हाम्रो भाइलाई बोलाइदेऊ न हौ।
हामी लोखण्डीहरू यता।
दाइको यसो काम गरेर यसो गर्नु न त हौ, कस्तो आनन्द हुन्छ कि लाज हुन्छ हुन।
जिन्दगीमा उता म त यहाँ बस्नु
लोखण्ड उतापट्टि बस्छ।
हो, उता बस्नुपर्छ।
नमिल्ने होला है।
बस लोखण्ड।
लोकन्दा उतापट्टि।
बेहुला बेहुलीले मात्रै यहाँ राख्नुपर्ने, म नि बसेर।
केही हुँदैन।
लोकन्दी खै भाइ नै आयो।
त्यो भेनालाई हात समाएर घुम्नु।
मान्छे आएको छ कि
टिकटक बन्दै रहेछ।
छैन होला, के आउँछ त्यतिखेर 12 बजे।
बाँच्दैछ।
सुरुमा चाहिँ यसो गर्नु होला है एउटा कार्यक्रम।
के गर्नु पर्ला?
यो चाहिँ अघि अब छोराछोरीले अब दियौँ कि अहिले चाहिँ अब तपाईँहरूले यसो एक्सचेन्ज गर्नु पर्ला हौ, यसो दिदी जस्तो।
यता उताबाट यता हो
भगवान्।
हो त।
त, उठेर होला होइन?
उठेर होला। ह्याप्पी एनिभर्सरी भनेर।
ए
30 वर्षको
Thank you, धन्यवाद।
ल ह्याप्पी एनिभर्सरी।
ल
ह्याप्पी एनिभर्सरी। लु यो बालौँ होला।
ल अब दाइले एउटा, भाउजूले एउटा, अनि
यो त पोल्छ पो त, कस्तो हातले
बोक्ने बल्छ।
हावा खै अलिक त्यहाँ तपाईँ उभिनु
एकैचोटि एकैचोटि यता पकाइदिनु कि यता।
यस्तो जोड्नु न, हो त्यसरी हो। यस्तो गर्नु, बोक्नु न, तपाईँ एउटा बोक्नु, दाइले एउटा बोक्ने त होइन, यस्तो गर्नु, दुइटै यस्तो राख्नु त हो।
यहाँ राख्नु यहाँ।
के छ त, ठिकै छ त अनि।
हावा आइरहेको
यहाँ हामी चाहिँ के छ त अनि?
बसेरै गर्नुहुन्छ कि उठ्नुहुन्छ नि?
उठेरै गर्नु न, उठेर उठेर सुरुमा।
होइन, बसेरै गरौँ, उठेर गरौँ न, उठेरै।
यो के काट्ने पनि कहाँ गयो?
अलिकता सार्दिनु हो,
त्यहाँ छ कि?
यो हो,
ए त्यसरी
हात पोल्छ नानी।
यो चक्कु भन्नुभएको हो?
हुन्छ।
ला के काट्ने हाल्दैन रहेछ है।
छुटी रहेछ, हुन्छ।
त्यहाँभित्र छ नानी फ्रिजमा, एली त्यहाँ फ्रिजमा छिर्छस् त।
ए हो त, फ्रिजमा छ, ले छिटो। ए हिजो केकको होला नि।
तिमीहरूको केक पनि छ यहाँ, दिदीहरूलाई दिएँ, दिदी र दादालाई चाहिँ अब थोरै छ, अघि धने काकाहरूलाई दियो। ल
खै
यसलाई जलाउनु।
भयो?
बाई बाई भयो।
ल उता हेरेर ल।
ह्याप्पी anniversary दाइ एन्ड भाउजूलाई, many many happy anniversary.
Happy anniversary.
Thank you, thank you, thank you नानीहरूलाई, thank you.
Happy 30th anniversary.
ल पारेर
अनेक बनाउँछ नि मधेसीहरूले है।
ए यो त तपाईँको पैसाको यो त युले होला,
काट्नु चाहिँ कताबाट
ल अब दुईजनाले काट्नु न।
तपाईँ चाइनामा लान्छ होला क्या
कतापट्टिबाट
ल यतैपट्टि
यसो छुनु न,
दुईजनाले। हजुर हो त्यसरी, दुईजना
ल ल ल।
गरौँ ल।
Happy 30th anniversary.
ताली बजाउँ है। Happy anniversary, happy 13 anniversary दाइ एन्ड भाउजू।
हामी पनि भाग्यमानी।
13 एनिभर्सरी।
फर्स्ट भ्लगमा हामी पनि देखा पऱ्यौँ होइन।
Specially
लिनु, तपाईँलाई त यो मात्र भयो,
हो नि।
भरे यो गर।
अब मलाई पनि खानिदिनु पर्यो।
हो त नि, अनि खुवाउनु पऱ्यो नि त अघि।
यो यसो अलिक
ल बाँडौँ होला हौ।
ल छोरीलाई खुवाइदिनु त यार।
छोरीलाई स्पेसली।
हो त,
स्पेसली मेरो सबैभन्दा मेरो घरकी लक्ष्मी मेरो छोरी ईशालाई, हाम्रो छोरी भनौँ न अब, मेरो भन्दा पनि होइन, हाम्रो छोरी ईशालाई चाहिँ धेरै धेरै धन्यवाद।
छोरीलाई यसो भिडियोमा यसो गर्नु।
बाबा मम्मीलाई यसरी सरप्राइज दिएकोमा धेरै धेरै माया बाबा मम्मीको तर्फबाट, भाइहरूको तर्फबाट धेरै मिस गरेका छौँ होइन। भगवान्ले सधैँ रक्षा गर्नु मेरो नानीको, म सधैँभरि यही भन्छु, भगवान्सँग यही प्रिय गर्छु। मेरो छोराछोरी चाहिँ, मेरो छोराछोरीको शिरमा चाहिँ सधैँभरि हात राख्दिनँ है भगवान् भनेर म सधैँभरि भगवान्सँग मागिरहेको हुन्छु, त्यो मैले पाइ पनि रहेछ। Thank you so much नानी, thank you.
छोरीलाई केक काटे स्पेसली चाहिँ यो ईशाको लागि। उहाँ हुनुहुन्छ,
स्पेसली
त्यो एउटै दुईजनाले यसो छुइदिनु न, हो दुईजनाले यता
उहाँ हुनुहुन्छ all the way from होइन यता भिडियोमा
तिम्रो लागि है त।
केकमा ल हो
ईशा।
ल कुनै समय अब सँगै मनाउनुपर्छ।
त्यसो ल।
उहाँ चाहिँ अहिले हुनुहुन्छ
अहिले उहाँ चाहिँ दुबईमा हुनुहुन्छ होइन, ए युएमा।
युएमा, युएको फुजेरा भन्ने ठाउँमा हुनुहुन्छ।
सुसौ
ल ऊ बाबुलाई खुवाइदिनु।
एउटा जेठो छोरो नि त हौ। ए सानो
बाबालाई खान्दे अनि पहिला खाइदिए
अब सिकाउनु पऱ्यो नि त नि, हो त नि।
केक खाएर
सेकेन्ड टाइम भयो, एक वर्षमा दुईचोटि।
अब खाऊ हो ल।
काट्नु पर्ने हो।
भयो भयो होला है।
कान्छा चाहिँ कहाँ गयो?
अब कान्छा ड्युटीमा।
म माहौल चेन्ज गरिदिन्छु अब।
ल जानु
ल अब यो चाहिँ गरौँ न।
उहाँहरू सबैलाई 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 के खुवाउनु न, सबैले आएर खुवाउनु खानु न
अँ
होइन, भरे खुवाउँ न, भरे भरे खुवाउँ न।
भरे। ल ल ल।
के भन्छन् हौ केटीहरू?
कसलाई आँसु आयो?
आज मेरो साथी
ओके, सबैभन्दा अगाडि चाहिँ
दाइ पनि यता आइदिनु न उहाँ भाइको छेउमा।
तपाईँहरू भाग्यमानी बुवा आमा हुनुहुन्छ।
हजुर।
हामीले यसरी सरप्राइज गरेको 1.5 वर्ष पनि पार गर्नु भएको छ है, तर यो अन्तरालमा बाउ आमालाई गर्ने एकदम कम हुन्छन् क्या।
हजुर।
श्रीमानले श्रीमतीलाई गर्छन्, श्रीमतीले श्रीमानलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, जति हुने त्यति गर्छन्।
हजुर।
तर आमा न त आमाको मुख हेर्ने दिनमा गर्न रुचाउँछन्, न त बाउको मुख हेर्ने दिनमा गर्न रुचाउँछन् होइन। तर आज तपाईँहरूको छोरीले तपाईँहरूको 30औँ वैवाहिक वर्षगाँठमा परदेशमा भएर पनि यसरी माया पठाउनु, एउटा सम्मान पठाउनु भनेको चाहिँ तपाईँहरू भाग्यमानी नै मान्नुपर्छ होइन?
हजुर हो नि।
अब आजकल त बिरलै सम्झिन्छ नि त बाबुआमालाई त।
हो नि।
मेरो बाबुआमा हो बुझिहाल्छन्, यस्तो गरिराख्नु पर्दैन भन्ने एक किसिमले सोध्छन् क्या। तर बाबुआमालाई पनि यसरी कहिलेकाहीँ सम्मान पाउँदा अब मेरो छोरा मेरो छोरी वास्तवमा जति हामीले लगानी गऱ्यौँ व्यर्थ होइन रहेछ भन्ने हुन्छ नि त होइन, तपाईँहरूलाई पनि लाग्छ नि त। अनि यसरी तपाईँहरू यो वैवाहिक 30औँ वैवाहिक वर्षगाँठमा आउनुभयो त हामीलाई पनि एकदमै धेरै खुसी लाग्यो होइन।
हजुर।
हामी अहिले छुट्टीमा थियौँ यता दुबईबाट, धेरै अवसर पनि मिल्यो तपाईँहरू आउनु
हजुर।
आउन आउनु।
र उहाँले विशेष गरी चाहिँ अब हामीलाई चाहिँ यो चिजहरू भन्दा पनि महत्त्वपूर्ण चाहिँ यो लाग्छ, उहाँले तपाईँको लागि पत्र पठाउनु भएको है।
हजुर।
ह्याप्पी 30th wedding anniversary मेरो संसार, मेरी मम्मी र बाबा। आजको यो विशेष दिनमा हजुरहरूलाई विवाहको 30औँ वर्षगाँठको लाखौँ लाख शुभकामना। भगवान्ले हजुरहरूलाई सधैँ स्वस्थ, सुखी र एक अर्काको साथमा यसरी नै सयौँ वर्षसम्म हाँस्दै बाँच्ने आशीर्वाद दिउन्। आज म केही शब्द लेख्दैछु, तर साँचो कुरा भन्नुपर्दा हजुरहरूको बारेमा लेख्न शब्दहरू नै पर्याप्त लाग्दैनन्, किनकि मेरो जीवनमा भगवान्ले दिनुभएको सबैभन्दा अमूल्य, सबैभन्दा अनमोल र कहिले तुलना गर्न नसकिने उपहार भनेकै मेरी मम्मी र बाबा हुनुहुन्छ। हजुरहरूको छोरी भएर यो संसारमा जन्म लिन पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो सौभाग्य हो। यदि भगवान्ले मलाई संसारका सबै धन सम्पत्ति र खुसीमध्ये एउटा मात्र रोज्नु भन्नुभएको भए पनि म फेरि पनि हजुरहरूलाई नै रोज्ने थिएँ, किनकि हजुरहरू बिना मेरो संसारको कुनै अर्थ छैन। सानो हुँदा मैले केही बुझिनँ, तर आज ठुलो हुँदै जाँदा हजुरहरूले आफूलाई भुलेर हाम्रो भविष्य बनाउनु भएको हरेक त्याग, हरेक दुःख र हरेक आँसुको अर्थ बुझ्न थालेकी छु। आफूले दुःख सहेर पनि हामीलाई कहिले दुःख महसुस हुन नदिनु भएको त्यो माया म कहिले तिर्न सक्दिनँ। सायद म अरूका छोराछोरी जस्तै जापान, कोरिया, अस्ट्रेलिया वा अमेरिका पुग्न सकिनँ, तर म जहाँ भए पनि, चाहे खाडीको तातो घाममै किन नहोस्, मेरो हरेक पसिना, हरेक सङ्घर्ष र हरेक मेहनतको एउटै कारण हजुरहरू हुनुहुन्छ। म टाढा छु, तर मेरो मनको हरेक धड्कन सधैँ हजुरहरूकै साथमा छ। म एउटा छोरी हुँ, तर आवश्यक परे म हजुरहरूको छोरा पनि बन्नेछु। समयले जस्तो सुकै परीक्षा लिए पनि म हजुरहरूको अगाडि आउने हरेक दुःखसँग लड्ने ढाल बनेर उभिनेछु। जीवनको अन्तिम साससम्म हजुरहरूको साथ कहिल्यै छोड्ने छैन। म संसारका सबै खुसी दिन सक्छु भनेर ठुलो कुरा गर्दिनँ, तर एउटा बाचा भने आज सबैको अगाडि गर्छु। हजुरहरूको आँखामा आँसु आउनु परे पनि त्यो खुसीको आँसु मात्र हुनेछ। हजुरहरूको अनुहारको मुस्कान कहिले हराउन दिने छैन। जबसम्म म बाँचिरहेको छु हजुरहरूलाई कहिले एक्लो महसुस हुन दिने छैन। आज मसँग धेरै छैन, तर एउटा अटल विश्वास छ, एक दिन मेरो मेहनत सफल हुनेछ र त्यो दिन हजुरहरूले गर्वले छाती फुलाएर
आऊ है बुवा।
आउनु म बिर्सेको।
भन्नुहुनेछ, यो हाम्रै छोरी हो। त्यो एक वाक्य सुन्नका लागि म जीवनभर सङ्घर्ष गर्न तयार छु। केही राम्रो छ भने त्यो हजुरहरूको आशीर्वाद हो। यदि म भित्र कुनै शक्ति छ भने त्यो हजुरहरूले सिकाउनु भएको संस्कार हो। यदि म आज पनि हार मान्न सिकेकी छैन भने त्यो हजुरहरूको माया र विश्वासको कारण हो। भगवान्सँग मेरो एउटा प्रार्थना छ, यदि अर्को जन्म भन्ने कुरा साँच्चै हुन्छ भने मलाई फेरि पनि यही घर पठाइदिनुहोस्। फेरि यही मम्मीको काख, यही बाबाको काख, यही माया, यही परिवार, यही सम्बन्ध हजारौँ जन्मसम्म पनि हजुरहरूकै छोरी भएर जन्मिन पाऊँ, किनकि हजुरहरू जस्ता आमा बुबा पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो भाग्य हो। धन्यवाद मम्मी, मलाई निस्वार्थ माया गर्नुभएकोमा। धन्यवाद बाबा, मेरो लागि आफ्नो सपना त्यागेर मेरो सपना पुरा गर्न सङ्घर्ष गर्नुभएकोमा। म जीवनभर हजुरहरूको ऋणी रहनेछु। ह्याप्पी 30th wedding anniversary मेरो गर्व, मेरो शक्ति, मेरो संसार, मेरो मम्मी र बाबा। I love you more than words can ever express. आज, भोलि र जीवनको अन्तिम साससम्म miss you always.
Thank you so much, thank you so much छोरी। यस्तै अब के भन्ने होइन, मैले चाहिँ जीवनमा कहिले पनि हरेसहरू नखानु, दुःख पछाडि सुख,
सुखपछि दुःख सबै आउँछन् जीवनको हरेक पाटाहरूमा, कहिले सजिलो बाटोहरू हुँदैन। हाम्रो लागि तिमी एउटा घरको एउटा यस्तो घरको गृहलक्ष्मी हौ तिमी भनेको होइन। हामीले पनि तिमीलाई सदाबा माया ममता दुःख सुखमा साथ दिन पाऊँ। हरेक कुराहरूको जति दुःख पर्छ, जति जे जस्तो हुन्छ सेयरहरू गर्नु, कसरी हुन्छ, कहाँबाट हुन्छ, कुन बाटो लिएर हिँड्दा हुन्छ, मैले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ मम्मी बाबा भनेर सोध्नु। कहिले पनि दुःख पऱ्यो भनेर नआत्तिनु। विदेशमा छौ, अर्काको ठाउँमा छौ, आफ्नो केयर गर। अब हाम्रो माया ममता तिमीहरूलाई सधैँभरि हुनेछ, त्यही हो होइन। हामीले पनि आमा बाबा भएर कतिपय कुराहरू जानेनौँ होला, हामीहरूभन्दा तिमीहरू अलिक सक्षम छौ हरेक कुराहरूमा। अब सानैदेखि विदेश लाग्यौ, कमाउन लाग्यौ, पैसाको मात्र मुख नहेर आफ्नो पनि केयर गर, आफ्नो हेल्थको पनि केयर गर। जीवनमा सबैभन्दा ठुलो कुरा आफ्नो हेल्थ हो। आफ्नो हेल्थ राम्रो भयो भने पैसा भन्ने कुरा भोलि पनि कमाउन सकिन्छ। त्यही भएर म चाहिँ त्यही भन्छु, आफ्नो एकदम ख्याल गर्ने। पैसा पैसा मैले बाबा मम्मी भाइहरूलाई हेर्नुपर्छ, मैले बाबा मम्मीहरूलाई सम्झिनुपर्छ भनेर एकदम त्यो कुराहरू चाहिँ माइन्डमा नल्याउने। छौँ हामी धेरै ह्याप्पी छौँ, तिमी जस्तै छोरी पाएको छौँ होइन, हामी धेरै खुसी छौँ, हामीलाई कुनै गुनासो छैन। मेरो घरमा लक्ष्मीले बास गरेको छ, मलाई त्यही ठुलो कुरा लाग्छ। त्यही भएर कहिले पनि मम्मी बाबालाई हामीले यस्तो गर्न सकेनौँ, मम्मी बाबालाई मैले यो दिन सकिनँ, यो गर्न सकिनँ, भाइहरूलाई मैले यो दिन सकिनँ भनेर कहिले सानो मन नबनाउनु। हामी एकदम खुसी छौँ, तिमी खुसी छौ, हामी खुसी छौँ होइन। सबैभन्दा ठुलो कुरो त्यही नै हो। अहिलेसम्म अब हाम्रो लागि तिमीहरूले जति पनि गरेको छौ त्यो हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। हामीले पनि हाम्रो बाबा आमालाई त्यति गर्न सकेका छैनौँ होइन, तर तिमीहरूले हामीलाई गरेको छौ, तिमीले हामीलाई गरेको छौ। त्यही भएर कहिले सानो मन नबनाउनु र कहिले नेगेटिभ कुराहरू सोचेर दिमागमा कहिले अघि नबढ्नु, एकदम पोजिटिभ कुराहरू सोच्नु। अनि अब आज दिन मलाई दुःख भयो, भोलि मलाई राम्रो दिन आउँछ भनेर त्यो होप, त्यो सोच राखेर चाहिँ अघि बढ्नु। यहाँभन्दा अब अरू के भन्नु होइन नानी, कुराहरू त धेरै छ। अब हामी बाबा आमा होइन, तर पनि हामी तिमीहरूसँग कुनै गुनासो छैन, एकदम ह्याप्पी छौँ, एकदम खुसी छौँ। हाम्रो नानी बाबुहरू यस्तो ठाउँमा पुगेको छ, जे भए पनि आफूले आफूलाई चिनिएको छ, कस्तो हुन्छ दुःख भन्ने कुराहरू बुझेको छ, सङ्घर्ष कस्तो हुन्छ भन्ने कुराहरू बुझेको छौ, त्यही नै ठुलो कुरा हो। र अब सधैँभरि हाम्रो लागि भन्दा पनि आफ्नो लागि पनि सोच, आफ्नो लागि पनि सोच्नुपर्छ। बाबा मम्मी सधैँभरि ह्याप्पी नै छ। ल thank you so much छोरी, thank you, thank you.
सोच्नु भएको थियो हजुरले आजको दिनमा छोरीले यो सब
मैले यस्तो सोचेको
होइन,
गर्नेछ भनेर?
पनि थिएन होइन, त्यो हो
थाहै थिएन नि, मात्रै थियो होइन।
हजुर,
मेरो चाहिँ यस्तो यस्तो भोलि हो भन्ने कुरो मात्रै उठ्यो। नानीहरूले त अब
मेरो भन्यो अरे, एनिभर्सरी हो मेरो
होइन। अनि यसरी तपाईँहरूलाई आजको दिनमा चाहिँ तपाईँहरूको गेस्ट दिनमा यसरी तपाईँहरूलाई माया, केयर, सम्मान दिन्छ छोरीले भनेर सोच्नु भएको थियो?
अनि थिएन नि, हामीले त कल्पना पनि गरेका थिएनौँ नि।
कस्तो लागिरहेको छ त?
होइन, खुसी छ। अब के भन्ने, अब छोराछोरी अब होइन, उनीहरूले अब हामीभन्दा अब सबै अहिले त झन् अहिले के के जमाना, मोबाइल दुनियाँ दायाँ बायाँ होइन,
छोरीमाथि गर्व लागेको छ कि छैन?
ठिक छ, गर्व छ।
एकदम गर्व लाग्छ मलाई त।
अब छोरी अब परदेशको दुःख हामी पनि बसियो होइन।
परदेशमा है ऊ आफूलाई कति गाह्रो होला,
अझ मेन भनेको बाबाहरू झन् परदेश पुगेर आउनुभएको मान्छे, भोगेर आउनुभएको मान्छे होइन। अब म पो अब घरमा छु थाहा छैन, तर पनि म पनि अनुभव गर्छु, दुःख हुन्छ नि, भने जस्तो सजिलो कहाँ हुन्छ होइन, भनेको बेला खानु पाइँदैन।
भनेको बेलामा खानु पाइँदैन।
हो त्यही भएर मलाई चाहिँ अलिकति उसमा चाहिँ उसको चाहिँ अलिकति हेल्थको अलिक उयो लाग्छ क्या, त्यही भएर अनि अलिकति टाइम निकालेर खानेकुराहरू खानु भन्ने जस्तो लाग्छ नि।
अनि हजुरले के भन्न चाहनुहुन्छ त ल छोरीलाई, यो भिडियो छोरीका
ल भन्नुहोस् बाबाले अब।
अब खुसी रहनु इच्छा अब त्यस्तै हो। अब बाबा मम्मी अब हामी खुसी नै छौँ। अब हामीभन्दा धेरै अब जान्ने बुझ्ने भएको छौँ। अब हामीले के भन्ने र होइन, हामी धेरै हेप्पी नै छौँ। अब यस्तै छ। अब यहाँको अब भाइहरू पनि सबै राम्रै छन्। अब हामी पनि सबै राम्रै छौँ। अब आमा पनि अब राम्रै हुनुहुन्छ। राम्रो आफ्नो ख्याल गर्नु।
साँच्चै हजुरआमालाई त बोलाइएन त।
ल
आशीर्वाद दिनुहोस्।
धेरै आशीर्वाद त के, मेरो सधैँभरको लागि मेरो छोरीलाई अब आशीर्वादै आशीर्वाद छ होइन। अब परदेशमा छौ, आफ्नो केयर गर्नु। अब अरू के छ र, यस्तै छ हाम्रो अब यहाँनिर।
होइन।
तपाईँ चाहिँ खुसी हुनुभयो कि दुःखी हुनुभयो?
म चाहिँ होइन खुसी नै हो म, किनकि म होइन मैले जति आँसु बगाउनु उसलाई बिदाई त्यो भनौँ एयरपोर्टमा पुग्दाखेरि विदेश पठाउँदा मैले त्यतिखेर बगाएँ होइन, तर ऊ यति स्ट्रङ मेरो छोरी साँच्चै भन्यो भने रुएन पनि यति स्ट्रङ मान्छे भएपछि हो त्यतिको हुनैपर्छ जस्तो लाग्छ क्या। अब म रुएर अहिले मेरो म होइन खुसीको आँसु पनि हुन्छ होला, तर म किन भन्छु भने आँसु झार्नु नै सबैभन्दा ठुलो कुरो होइन नि त।
हजुर।
आँसु झारेर कतिपय आँसुले मान्छेलाई कमजोर बनाउँछ क्या। त्यही भएर म चाहिँ एकदम मेरो नानी जस्तो स्ट्रङ छ,
I'm a strong भन्दिनँ न, I'm a strong mom
भएको छु एकदम हो साँच्चै यो कुरा मम भएको छु क्या म, त्यो मेरो छोरीले गर्दा नै भएको हो म साँच्चै क्या।
I'm a strong mom भन्नु न।
ल thank you छोरी, फेरि पनि thank you so much.
Main भनेको चाहिँ अब
ह्याप्पी, एकदम ह्याप्पी अब जीवनमा फर्स्ट टाइम ल विवाह भएको
यता पनि परिचय गर्नु न, उहाँ चाहिँ यहाँ के खाना भयो?
यहाँ चाहिँ आन्टीहरू हो होइन,
30 वर्ष
यता पनि क्यामेरा भएन न, उहाँ।
फर्स्ट टाइम हो एनिभर्सरी।
बर्थडे सेलिब्रेट गरिराख्नु भएको होला नि त।
बर्थडे पनि थिएन है, पोहोर ईसा आएर नै हो, पोहोरको कुराहरू हो, नानी आएर नै हो बर्थडे मनाएको।
मतलब एनिभर्सरी चाहिँ 30 वर्षमा
फर्स्ट टाइम।
पहिला अब अलिकति यस्तो
मलाई 25मा चाहिँ मैले सम्झेको थिएँ कि अब बाबा फेरि त्यस्तो अलिक उयो गर्ने खालको पनि छैन, अनि बिजीको बिजी ऊ आफ्नै तालमा बिजी, अनि फेरि के है भनेर अनि त्यो सबैभन्दा कुरा इन्ट्रेस्ट त हो मान्छेलाई।
यो चाहिँ खासमा उसले हप्ता 10 दिन अगाडिदेखिकै प्लानिङ हो, आजको मात्र होइन कि एकदमै एक्साइटेड। अनि उसले लेटर चाहिँ अलिकति अब लेख्न अलिक कस्तो अन्कलाइरहेको थियो, तर मैले भनेँ होइन, लेख्दै जाँदा आफ्नो फिलिङ्सहरू लेखिन्छ भनेर भन्दाखेरि चाहिँ 3 पन्नामा मात्रै भयो है।
होइन, ठिक छ त।
अनि तर त्यो उसको फिलिङ्स हो नि त होइन, त्यो कुरा कतिपय कुरा अब हामी कलमा कति बोलिन्छ होइन, हिजो तपाईँले अब बोल्नुभयो होइन, 1-2 घन्टा बोलिन्छ आमा बुवासँग, तर त्यो मनको कुराहरू कहिले खोलिएको हुँदैन नि त। अनि लेख्दाखेरि चाहिँ धेरै कुराहरू भनिन्छ। अनि अब
हजुरको शुभ नाम?
मेरो लालबहादुर गुरुङ।
मेरो मिला गुरुङ।
हजुरको?
मिला गुरुङ।
नभन्ने ल।
मेरो नाम सङ्गीता।
इन्टरनेटको जमाना आइसक्यो हौ।
मेरो नाम सबिना पौडेल।
तपाईँहरूको चिनो भन्छ नि।
के खानुपर्छ हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त?
हजुरको?
निर्मला गुरुङ।
हजुरको?
एकदम राम्रो।
होइन, नाम भनेको नाम। तपाईँको नाम एकदम राम्रो, तपाईँको नाम एकदम राम्रो हो। तपाईँको नाम
ए नाम चाहिँ
भन्नु न, तपाईँको नाम त एकदम राम्रो भन्नुहुन्छ, सुन्नु त राम्रो नाम।
के पो थियो साँच्चै उसको नाम पनि पूर्णिमा मगर।
हजुर।
मन्दिरा गिरी।
ए ल, हजुरकै मुखबाट भनिदिनुहोस् त।
ए मेरो पूर्णिमा राणा मगर।
एकदम राम्रो।
Thank you भन्नु न भाइ, उहाँलाई। नाम
मेरो पनि चाहियो कि?
ल हजुरको?
नमस्ते, म चाहिँ के लुती भन्नु मिलेन, सबिना राई।
ल आज
मेरो अब ल, ऊ चाहिँ मेरो होइन के भन्ने होइन, ईशा चाहिँ जेठी छोरी भयो भने ऊ चाहिँ कान्छी छोरी हो। तर अलिक मेरो छोरी चाहिँ अलिक मोटाएछ।
जिम गर्नु पर्यो होइन आन्टी?
ल अब हजुरहरू केक खानुस् ल है सबैजना।
नानी बाबुहरूलाई पनि thank you, साथीहरू
जो ईशा छ नि, ऊ चाहिँ उसलाई र मलाई चाहिँ ट्विन्स भन्थ्यो क्या पहिला पहिला, हामी सँगै कलेज पढेको, ऊ चाहिँ अहिले फुजेरामा छ दुबईमा। हामी सँगै एउटै देशमा भएर पनि भेटै भएको छैन कि एकचोटि दुईचोटि भेट भएको थियो, तर यस्तै त्यस्तै हो। आज घरमा आएर सेलिब्रेसन गरेर।
अनि सुन्नुहोस् न, हामीहरू चाहिँ सोसियल मिडियामा छौँ, टिकटकमा, युट्युबमा छौँ होइन।
हजुर, मैले भ्लगमा देख्नु चाहिँ देखेको छु।
हजुर।
दुबईको भ्लगमा होइन तपाईँहरूले चलाउनुहुन्छ?
हाम्रो चाहिँ कनेक्टिङ हार्ट भनेर छ। हामी चाहिँ यस्तै नेपालमा भन्दा पनि स्पेसली चाहिँ दुबईमा हामी यसरी सरप्राइजहरू गर्ने गर्छौँ।
गर्नुभएको
अनि अहिले छुट्टीमा आउँदाखेरि चाहिँ
हजुर।
ईशा त सँगै पढेको नि त, अनि कति दिदी जम्ला जस्तै भन्थ्यो पो त, अहिले ऊ अलिक मोटाएछ।
हाम्रो च्यानलको नाम चाहिँ कनेक्टिङ हार्ट है, कनेक्टिङ हार्ट। अनि के अरे हामी टिकटकमा पनि छौँ, युट्युबमा पनि छौँ। अब हजुरहरूले चाहनुभयो भने यो तपाईँहरूको भिडियो पनि हामी टिकटकमा पनि युट्युबमा पनि। हजुर। किन भन्दाखेरि जस्तो तपाईँहरू भिडियोमा तपाईँहरू भिडियोमा आउँदा फरक पर्दैन नि त होइन, किनभने तपाईँलाई हामीले अनुमति लिनुपर्छ होइन।
इन्टरनेटको जमाना छ हौ अहिले।
अब त
हामी मात्रै उयो घरभित्र बसेर उयो भएको, मान्छेहरू बाहिर निस्केर भ्लग बनाएर गाउँको ठाउँको जति खाएको पनि सबै हामी मात्रै हो घरभित्र बसेर। हामी पनि के अरे के भन्छ नि
अब तपाईँहरूलाई हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भन्नै परेन,
त्यो हामी अलरेडी गर्छौँ अब।
अरू पनि धेरै गराउनुहुन्छ भनेर भन्नै परेन।
तपाईँको नाम भन्नु?
मेरो नाम चाहिँ राकेश राई है। म अहिले हाल चाहिँ मोरङको खोर्सानीमा बस्छु। अब उहाँले अघि
म गछियाबाट। ल सबैजनाले लाइक यहीँ भन्नु पऱ्यो होइन, like comment share subscribe सब गर्नुहुन्छ र अरूले पनि गरिदिनु पर्यो।
ओके।
ल ल बाई बाई।
धेरैजनाको कथाहरू छ। तपाईँहरू खाना खाने बेलामा यस्तो हेर्नुभयो भने धेरैजनाको कथाहरू चाहिँ छ, परदेशी कथाहरू धेरै छ।
हजुर जानुपर्ने छ नि, धरान जानुपर्ने छ।
बियर खाएर जाउँ न।
फेरि भिडियो आउँछ।
बाबा
हजुर।
खाऊँ न हौ, अनि बनाउन आउँछु, कहिले आउँछौ र तिमी? अब म यही सरप्राइज दिन मात्रै आएको, मलाई थाहा छैन।
त्यस्तो होइन।
आउँदैन अरू बेला।
हो, आएको थिएँ घर।
3 महिना भइसक्यो अरे आएको, आउँछौ सम्झेर?
2 महिना कि अढाई महिना हो, दुई अढाई महिना भयो, 14।
होइन, काटे।
आन्टी घट्नु भन्नुभएको नि, आजकै दिनबाट डाइटिङ गर्न चाहन्छु म, चिसो पानी मात्र खाएर।
आजको दिन चाहिँ हाम्रो थोरै खाने अनि मात्रै।
सबिनाको डाइटिङ चाहिँ यस्तै हो है, किन नघटेको भन्दाखेरि यस्तै हो। अब
हामीले त खुवाइदिएन त नि।
हस् हस् हुन्छ, हस् हस्।
आज सकेपछि भोलिबाट डाइटिङ गर्नु, आज सकेपछि भोलिबाट गर्नु, कसले के गर्छ कसले के गर्छ, यस्तै हो।
धन्यवाद। खै दिदी त कता जानुभएछ?
दिदी कता जानुभयो?
दिदीको भएको मै खाइदिन्छु।
हजुरको त मैले खै त नामै
मेरो हेमन्त राई हो हजुर।
हजुर?
हेमन्त राई हो।
हेमन्त राई ओ ल है, सब्सक्राइबर पनि।
ए
गुरुङ मगरको बिचमा एकजना राई दाजु भेट्यो, अब परिचय गर्नु।
यहाँ यो त राईकै ठाउँ हो त।
कुन राई पर्नुभयो?
राईको जन्मथलै यही हो त नि। ए यहाँ त गुरुङ बुढा मगर चाहिँ पछाडि आउनुभएको यहाँ भयो।
कुन राई पर्नुभयो?
म दुमी राई हो।
दुबी राई।
ल यहाँहरू कहाँबाट यसरी डेलिभरी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो केक ल्याएर आउनु भएको छ है। म ल खाएँ है त। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको च्यानल हुनु होला, म सब्सक्राइब पनि गरिदिन्छु, लाइक पनि गरिदिन्छु, कमेन्ट पनि गरिदिन्छु, सेयर पनि गरिदिन्छु।
त्यो सँगसँगै मैले पनि
अनि आफू आफैलाई नि आफै निस्किन्छ।
ल मैले खै दाजु हजुर।
म पनि खुवाइदिन्छु यहाँ।
धेरै धेरै शुभकामना ल।
Thank you so much. हस्, भिडियो पो बनाउनु भएको छ अझै फेरि।
बाबालाई पनि, बाबालाई गीताको तर्फबाट, मेरो तर्फबाट पनि है ह्याप्पी एनिभर्सरी। अब 30औँ वर्ष एनिभर्सरी मनाउन पाइयो, अब 50औँ पनि मनाउन पायो है। त्यति बेला
ज्वाइँ लिएर आउने, नाता नातिनी लिएर आउने, उहाँ बाबुले चाहिँ बुहारी लिएर आउने,
त्यति बेला त
भला भला नि लिएर आउने, सब लिएर आउने।
अब 20 वर्षमा त सबैको भान्डा उड्नु सबै।
सबैजना गइसक्नु भयो त कता जानुभयो?
मेरो नानीले पढाएको यो लेखेको लेटर।
सबैभन्दा स्पेसल यो आयो होइन।
सबैभन्दा
जानु खोइ जानु
खाएको
भाइ मेरो भदाइ फुपूलाई के खान्थे यहाँ?
खाऊ।
फुपूलाई फुपालाई नि खान्थे, यहाँ पनि छ।
फुपूलाई त म जहिले यो
ल।
चल्दा ए खानु
बल्दा के?
चल्दो बल्दो बेहुला हुन आँट्यो होला।
सबै।
भाइको नाम चाहिँ?
तिमी पनि।
पेरिस गुरुङ।
मेरो भदाइ।
ए
मेरो भदा हो।
मेनला चाहिँ कता छ आन्टी?
उनीहरू आफ्नो आफ्नो ड्युटीतिर छ। मेनलाको भाइ हो।
मेनला भाइ हो, त्यही त नाम सुनेको छु नि जस्तो लाग्यो, चिनेन होला भाइको मलाई।
पानी हाल न है लिनु।
टिकटक बनाउन नाच्दै यस्तो घुम्दै हाल्नु।
होइन, छोटै आएको र हो।
सबिना चिन्थ्यौ?
अँ त म दिदी। ए हो र।
हामी सबै चाहिँ मोटी थियौँ नि त, अनि मेलिना हामीहरू सँगै हिँड्थ्यौँ नि चिन्यो मैले।
अब तिनीहरू पर्मिया
बाबु बस्नु न खानु बाबु, न तपाईँ बस्नु न। अब यस सुन है सबिना नानी, अब यसको मलाई नम्बर ले, कुरुक्क नम्बर देऊ।
हजुर हजुर।
म एक दिन चाहिँ अब यहाँ यसो खानपिनको लागि बाबु र तिमी आउनुपर्छ। म अरू कुरा जान्दिनँ। ए न बी मामुलाई पनि लिएर आउनु। साँच्चै बहिनीहरू मामुलाई म कति भेट्न मन लागेको छ हौ मामुलाई त।
कोही हो
thank you नानी है। फेरि अब त्यति उयो भन्न पनि आउँदैन है। मेन कुरा चाहिँ अब हामीलाई
छोरीलाई धेरै धेरै धन्यवाद, धेरै आशीर्वाद भन्नु न भइगयो नि, त के भन्नु होइन।
धेरै पस्किने के के हो होइन, आउँछ तिनीहरू लाग्छन्। जे होस् के अरे
ह्याप्पी एनिभर्सरी दाजु।
धन्यवाद।
प्यारी दिदी ह्याप्पी एनिभर्सरी।
सबैजना आउँदै बसिसक्नु भयो ए।
तास खेलेको पनि भयो।
धेरै धेरै धन्यवाद साथीलाई पनि।
यता मेरो प्यारी दिदी, प्यारी दिदीलाई चाहिँ शुभकामना।
ल
ह्याप्पी एनिभर्सरी। ल
हामी यति उहाँहरू आधी जन्तीहरू चाहिँ गइसक्नु भयो नि।
मान्छेहरू सबै साइडमा।
जम्टीहरू यसो ऐना हेर्दैछन् त्यता।
ठिक गर्नु पऱ्यो, टिकटक बनाउनु त्यही भएर जानुभयो।
मेरो नानीहरूको यो मनमा एकदम हामीलाई हामीप्रतिको माया हो क्या यो भनेको। Thank you so much छोरी। म फ्रेम गरेर राख्छु, म यसलाई चाहिँ एकदम फ्रेम गरेर राख्छु टक्क।
यसलाई चाहिँ अब के गरिराख्नुहुन्छ?
कति राम्रो हुन्छ क्या, हामी अरूहरूलाई त्यस्तै फिल हुन्थेन, हामीलाई पनि तपाईँहरू फ्रेम गरेर राख्नुहुन्छ हो। किन यो राम्रो पनि देखिन्छ होइन, एक्स्ट्रा पनि देखिन्छ र यति अमूल्य क्या यो।
अमूल्य हुन्छ क्या, यही नै हो क्या।
यो त है भावना हो नि त।
म लास्टमा आएर झन्डै रुइनँ, सुरुदेखि हेरेको सुनेको थिएँ भने त झन् म रुन्थेँ त, साँच्चै भनेको हो त। म त रुनु होला भन्दै थिएँ।
होइन, मेरो मन म त होइन, म त साँच्चै होला कठोर छु, स्ट्रङ भएको छु मेरो मन साँच्चै होला।
होइन, अलिक कमलो मन हुने मान्छे रुइहाल्नुहुन्छ, अलिकति स्ट्रङ हुनुहुन्छ नि त, कन्ट्रोल गरिराख्नु भएको छ भित्रभित्रै।
हतपत आँसु झर्दैन क्या।
हो, धेरै अब तपाईँहरू त अनि कति वर्ष पुगिसक्नुभयो अनि?
47 वर्ष पुगिसक्यो अनि कति भोग्यो,
अनि अहिलेसम्म कति भोग्यो, कति रुनुभयो, कति के हुनुभयो
होइन
कति आँसु झऱ्यो, के कति त।
अनि?
होइन, पानी चिसो पानी खानु हो, हुन्छ।
ओके ल बाई बाई। यहाँबाट चाहिँ यहाँ नेचुरल एसीको हावा आइरहेको छ यहाँनिर। ओहो, नेपालमा चाहिँ यत्तिकै हुन्छ है। यहाँ झ्यालबाट आज चाहिँ हावा चलिरहेको छ। आँपको बोट त छ, आँप चाहिँ सकिसक्यो जस्तो छ। ए लिची पो रहेछ। यहाँ नेचुरल एसी, यो चाहिँ नेचुरल हावा मैले चाहिँ खाइरहेको छु। अब एकदम रमाइलो भयो होइन आजको, एकदम सोचेको भन्दा नि धेरै अनएक्सपेक्टेड। अनि मम्मी बाबा सँगसँगै अरू पनि हुनुहुन्थ्यो, अनि सबैजनासँग हामी चाहिँ रमाइलो गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, bye